यस्तो हुनुपर्छ जिन्दगी भनेको चाहिँ, यस्तो हुनुपर्छ होइन। बाटोमा यस्तो ढल्दिने हो होइन। ल्याम्म।
जेरस भगललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोस् गाइस।
हामी आज
भगोल बनाउनलाई भनेर नै गल्छीसम्म आइपुगेका छौँ, अझै धेरै यात्रा गर्नु बाँकी नै छ। टिडिङ बजाउनुहोस्।
कहाँ फेल हुनु सर, हावा गफ दिनु फेरि अस्ति भर्खर तेरे लिएर आएको।
हेलो हेलो, हामी चाहिँ वनस्थलीमा हो। यो वनस्थली हुँदै अब हामी चितवन, आज हाम्रो टाढाको यात्रा भनौँ न, चितवनको यात्रा। चितवनमा हल्का रमाइलो गर्नुपर्छ भनेर निस्किएको, तर हाम्रो साथी छुटिरहेको छ। साथीलाई फोन गरेको फोन उठाएको छैन। उनीहरू अगाडि हो कि पछाडि हामीलाई थाहा नै भएन क्या। ठ्याक्कै हामी सरर आकाशमा चिलहरू नै उडिरहेछ। दामी दामी दामी। हामी चाहिँ ठ्याक्कै अहिले यो सानो भर्याङ आइपुगिसक्यो गाइज। यस्तै हो।
फेरि बाटोमा भेटौँला, अब बाटोमा भेटौँला।
बाटो बाटोमा भेटौँला, त्यही त हो नि गाइज होइन। हामी चाहिँ दुईजना हो, साथी र म। हो कसलाई बिटल हो, फुल पनि राखिरहेछ बुढाले। चाहिने बेला अनै हुँदैन क्या, नचाहे नचाहे बेला मात्रै अन हुन्छ म्याच। ध्यानको ल्याउनुलाई म्याच हो भने ल ल अँ भने दुःख गर्नुपर्छ भन्ने खालको त्यो बनाऊ भनेको क्लिप एकदम छोटो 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 छोटो। एकदम पानी ठुलो पानी पऱ्यो होइन। अब चाहिँ हामी रेनकोट ओढ्न लाग्यो। रेनकोट आज राइड एकदम गाह्रो होला जस्तो, हामी अब चाँडै नपुग्ला जस्तो।
आजको राइड गाह्रो होला जस्तो छ।
पानी पनि धेरै ठुलो ठुलो परिरहेको छ होइन। एकदम सबजना रेनकोटहरू लगाइरहेको छ, हामी पनि रेनकोट लाउँछ गाइस। यो चाहिँ नागढुङ्गाभन्दा मुनितिरको बाटो एकदम गाह्रो छ, एकदम गाह्रो छ। हजुर एकदम विचार पुऱ्याएर आउनु होला। एकदम जाम परेर बल्ल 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 होइन आइपुग्यो हामी यहाँ। नागढुङ्गाभन्दा मुनिको बाटो मान्छे चिन्न नसक्ने जस्तो धुलो उठ्छ। तपाईँहरू एकदम आउने भयो नि सोच विचार पुऱ्याएर आफ्नो रेनकोटी पानी नपरे पानी परोस् या नपरोस् रेनकोट चाहिँ अनिवार्य ओढेर आउनु होला, यो भन्न चाहन्छु म।
रेनकोट अनिवार्य हो, नपरोस्।
मलाई त एकदम गाह्रो भइरहेको, एकदम गाह्रो क्या। अब घरमा चस्मा पनि नझानेर पुरै हेलमेटको झिकेर लगाएको छु होइन। यस्तो गाह्रो छ कि, यस्तो गाह्रो छ कि नआउनु होला भन्न चाहन्छु म चाहिँ। बाइकमा चाहिँ आउनु छ भने चाहिँ एकदम नआउँदा हुन्छ, गाडी साडी छ भने चाहिँ आउँदा हुन्छ होइन, तर बाइकमा चाहिँ नआउनु होला। हाम्रो यो हालत यस्तो छ, रेनकोट ओढेर हिँडिरहेको छौँ हामी दुईजना चाहिँ एकदम होइन।
गाडी साडी पनि यस्तो छ, यस्तो जामै जाम छ गाडी साडी।
हाम्रो साथीहरू चाहिँ अगाडि अगाडि गइसक्यो एकदम। गाडी त 7 घन्टा 8 घन्टा लाग्ला जस्तो। पहिला बाटो राम्रो हुँदाखेरि ल माथि गाडी कहाँ राखेको त यार, यस्तो डबल डबल लेनमा गाडी बाइक गाडी राख्छ, यस्तो गाह्रो चाहिँ मोजीहरू छैन भने यता जाने गाडी बाटै छैन माचिक्ने हो भने
यहाँनिर साथ यस्तो तेर्साएर राखिदिएछ,
साइको भने अब ल हेर्नु म चाहिँ कम गाह्रो भएर चाहिँ हामी छिराउनलाई बाइक
बाटो तेर्साएर राखिरहेको छ।
के गरिराखेको त, गाडी तेर्साएर जो दिन अलिअलि चेत अलिअलि चेत अलिअलि कोरिन्छ नि त। ल गाइज यस्तै हो जिन्दगी। बाइकवाला किन मर्न लाग्छ ल ल ल हेर्नु फेरि आउनु खोज्छ ल। ल म चाहिँ अर्काको लेनमा आएर गाडी तेर्साइराखेको छ ल। एकदम राम्रो, एकदम राम्रो।
जिन्दगी भनेको चाहिँ यस्तो हुनुपर्छ होइन, बाटामा यस्तो ढलिदिने हो होइन। ल्याम्मा रक्सी खाने हो, म चाहिँ बाटामा ढलिदिरहेको ल, कस्तो खालको मान्छे होला क्या। अब कन्टेन्ट फेरि बाटामा भ्याट भ्याट भेट्छ म एकचोटि। मामा हाम्रो पुलमा मामाले एकदम निगरानी गर्नु भइरहेको छ, एकदम सहयोग गर्नु भइरहेको, सहयोग। यस्तो छ बाटोको हालत छ्या, घरभन्दा पनि ठुलो ठुलो गाडीहरू छ यार। किन माथिबाट कस्तो पेलेर आएको यो मुभी टिपरले? ए माथि जाम भएर चाहिँ यस्तो पेलेर आउँछ साला। अब यस्तै हो गाइज, अब होइन जिन्दगी कन्टिन्यू गर्न सकेन, बल्ल झर्किरहेछ। अब बाइक यस्तो भेट्दा तोड हाल्छ अब यहाँ त। ठ्याक्कै हामी अहिले कहाँ आइपुग्यो अरे?
गल्छी।
गल्छी।
गाइस मनोकामना आइपुग्न लाग्यो। केबल कारहरू साथी, केबल कार त ए मनोकामना भगवान् रक्षा गर्नुहोस्। सोरस भ्लगलाई पनि आशीर्वाद लागोस्, सोरस भ्लगको फ्यामिलीलाई पनि आशीर्वाद लागोस् होइन, सब्सक्राइबर सबैलाई असम्भी हाम्रो सब्सक्राइबर सबैलाई आशीर्वाद लागोस् हो, रक्षा गर्नुहोस्, हाम्रो यात्रा सफल पारोस्।
फाइनली गाइस मुग्लिन आइपुग्यो। यो चाहिँ मुग्लिन बजार यहाँनिर छ। यहाँ रहेछ। चितवन जान चाहिँ हामीले लेफ्टबाट, देब्रेबाट। हेलो जाउँ। माथि चढ्दै गऱ्यौँ हामी अब नारायणघाटको लागि। केटाहरू भ्लग स्टार्ट गरेर केटाहरू छस्सा छस्सा रोकिदिन्छ यार, केटाहरू पनि हँसाउँछ। गाइजहरू यो कुन कुन बिहान थार हो कि कुन हो यो? थारै होइन र भने। अगाडि जानु क्या हो?
भन्दा नि क्या।
ए।